केटा हो, मलाई साथी बनाऊ है, म तिमीहरूको राम्रो साथी बन्छु है। So hello guys, welcome to back my new vlog है। मेरो नयाँ भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ है। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है। भिडियो सुरु। यति हतार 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 हतारमा कहाँ जान लागेको, के गर्न लागेको भनेर सोध्छ होला। कहाँ छ औषधि पुर्याउन जान लागेको। साथी बिरामी छ है, बिरामी छ भन्नाले उसको घाँटी दुखिरहेको छ अरे, धेरै बिरामी त छैन, टन्सिल भइरहेको भनिरहेको छ। त्यो भएर साथी हो, मैले भनिरहेको छु साथी हो। साथीको लागि मैले जहाँ जे जुन जस्तो जसको ठाउँमा गएँ नि मैले जसलाई मैले जे पनि गर्न सक्छु है, साथीको लागि मात्रै भनिरहेको छु है। त्यो भएर केटा हो, मलाई साथी बनाऊ है, म तिमीहरूको राम्रो साथी बन्छु है। तिमीहरू नि मलाई साथी बनाऊ है, म नि बनाउँछु। तर साथी साथी साथी, यो साथी भन्ने दुईवटा के भन्छ अक्षरले बनेको एउटा यो शब्द, यो यति बवाल छ, यति दामी छ, यति दामी लाग्छ नि मलाई। तर त्यही हो, मलाई राम्रो साथी बनाउँछौ भने बनाऊ है, म नि बन्न तयार छु। मेरो साथीहरू त कम छैन, तैपनि धेरै छ छन त, अझै पनि भन्छु मलाई धेरै साथी चाहिन्छ है। मलाई केटी सेटी यताउता केही मलाई मतलब नै छैन है, मलाई साथी भए पुग्छ है। त्यही भएर मलाई बनाऊ। तर साथी बनाइसकेपछि तर साथीको लागि हर कुराहरू सिक्छौ, बुझ्नेछौ, त्यसपछि साथीको महत्त्व के हो बुझ्नेछौ, राम्रोसँग बुझ्नेछौ। त्यो भएर बोल है, मलाई राम्रो साथी बनाऊ, तर साथी बनाइसकेपछि घात गर्ने काम नगर। म अलि अरूभन्दा डिफ्रेन्ट टाइपको छु फेरि है। साथ दिनेलाई साथ दिने हो, घात दिनेलाई काट दिने हो है। राम्रो साथी बनाउँछ भने मैले तिमीहरूको लागि ज्यान दिन पनि तयार छु, रेडी छु है। तर हामी नजिक हुनुपर्छ एकदम तरिकामा, एकदम एकदम एकदम। मलाई केटी सेटीको त आजभोलि बाल छैन क्या, बालै लाग्दैन है। केटीहरूले म 100मा 100% भनिदिन्छु, यो रियालिटी पनि हो है। जो जोसँग छ नि रिलेसनसिपमा छ नि, त्योभन्दा हल्का, धेरै भन्दैन, हल्का अलि हाई लेभलको अलि हुने खाने जस्तो छ रहेछ भनेपछि 10 वर्षकै रिलेसनसिप भए पनि 10 मिनटमै चैट गरिदिन्छ है। त्यो भएर केटीको म विश्वास गर्दैन। मैले हिजो बेलुका एउटा फेरि रिल देखिरहेको थिएँ कि फेसबुकमा है। त्यो रिल कस्तो थियो भनेपछि सबैभन्दा झुट कुरोहरू कुनै केटा या केटी मानौँ न, म त केटी नै भन्छु, केटीले म तिमी बिना बाँच्न सक्दिनँ है, तिमीले एकछिन बोल्न नबोले पागल जस्तै हुन्छु भने एउटा झुट हो रे है। अनि डक्टरले सुई लगाउँदाखेरि नाइ यो छोए जस्तो हुन्छ दुख्दैन भन्यो भने त्यो अर्को झुट हो रे। अनि आफूले भोग्दै आइरहेको अर्को कुरो, अनि आफूले आज यस्तै भयो भोलिदेखि पढ्छु भन्ने अर्को झुट हो रे क्या है। म जाने ठाउँ या बाटो मानौँ न, यही हो ब्याकग्राउन्ड है।
लास गर्मी भयो। उता फेरि घुम्न जाने हो नि त हामी फेरि भोलि, त्यो भएर घुम्न जाँदाखेरि अलि गाह्रो पर्ला भनेर औषधि लिन लागेको। आज औषधि खुवाएर भोलि सन्चो बनाएर फेरि हिँडाइहाल्ने हो केटालाई है। अहिले फेरि भनिरहेको थियो केटाले, मसँग पैसा छैन यार, 1500मा जति मात्रै भयो यताउता भनिरहेको थियो। मैले भनिदिएको 1500 होइन, तिमीसँग 15 पैसा छ भने नि हिँड, हामी पैसासँग घुम्ने होइन नि त है। जे छ आफूसँग जे छ त्यसैमा खुसी हुने हो नि त है। अब पैसाको कारणले केटाहरूलाई नै ठिक छ त्यसो भए नजानु भए नजाऊ भन्ने कुरो छैन फेरि मेरो है। जसरी पनि हिँडाल्नै पर्छ सकभर। मसँग कति पैसा छ त्यो सबै सकाएर अनि अन्तिममा अब केही छैन भने नि मेरो फोन बेचेर भयो भने म केटाहरूलाई घुमाउँछु है रैला तरिकामा है। साथीहरू है, के कस्तो लाग्यो मेरो भिडियो है? अब मैले फेरि दुईवटा अप्सन दिन्छु, धेरै होइन दुईवटा। तिमीहरूलाई हो कि नै साथी कि गर्लफ्रेन्ड? कुनै मान्छे आएर एउटा तिमीलाई साथी चाहियो कि गर्लफ्रेन्ड चाहियो भन्यो भने तिमीले के रोज्छौ है? कमेन्ट गर है। म त फेरि भनिरहेको छु, म त साथी साथी